अनै छ यो त।
चाहिँ ओभरै जान्छ दाइ।
अँ त्यो त राम्रो। म बढी टिकटक चलाउँछु नि त, अनि त्यही भएर टिकटकले बिगाऱ्यो क्या मलाई।
हजुर दाइ।
हुँदैन नि, हुँदैन।
कहिले बोक्नु थियो, आज धन्न रहेछ। अब यस्तो उसमा नि किन स्क्यान गराउनु त सबले स्क्यान
होइन, एकचोटि मेरो खतरा लफडा पऱ्यो, त्यसदेखि मैले अनलाइनै छोडिदिएँ क्या।
भन्नुपर्छ है पहिले।
आमा छोरा या छोरी होइन, अनि यो चाहिँ बाउ हो जस्तो लागिरहेको छ कि। हेर्नु न, देख्दैखेरिमा डन जस्तो देखिन्छ है। 12 भनेपछि अहिले कति बजिरहेछ? 6:30 भएछ भनेपछि 12 कति 6 घन्टा राइड हाने मैले। 6 घन्टा 5.5 घन्टा चाहिँ राइड हाने भनौँ न। अब यसपछि चाहिँ म घर जान्छु है। टिटिट भ्लगिङ टाइम रे होइन। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। Welcome back to my new day new vlog. अनि आज यसो अब राइड डे पनि छ नि त, अनि त्यही भएर चट्ट लाएर तपाईँहरूलाई भ्लग पनि दिनु पऱ्यो, त्यही भएर चलपलमा यसो निस्केको छु है। अनि आज अरू पनि धेरै कामहरू छ, के अरे एकछिन राइड हान्ने हो, अनि त्यसपछि घर जानुपर्छ जान चाहिँ। छ्या कस्तो धुलो यार, आमामामा। ल अब मोटो भ्लगमा भेट्छु म। ल केटा हो, अब फर्स्टमा चाहिँ हामी उता सर्भिस सेन्टर जान्छौँ दिपेश दाई भाडामा है। किन भन्दाखेरि अहिले म तपाईँहरूलाई देखाउँछु ल, एकैछिन पर्नु। मैले भ्लग पो नगरेर त म कहाँ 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 डुलिरहेको छु नि त, अनि त्यही भएर पछाडिको टायर अलिक चेन्ज हान्नुपर्ने बेला भएको क्या मेरो। अनि दाइसँग एकचोटि म बुझ्छु, तर चल्न त अझै पनि 2 महिना त मस्त चल्छ नि, तर मलाई अलिकति राम्रो ग्रिप चाहिन्छ नि त, म अलि उटपट्याङ बढी गर्छु नि त बाइकमा, अनि त्यही भएर म टायरहरू चाहिँ छिटै चेन्ज गरिदिन्छु क्या। अनि यसपालि त झन् मेरो यो के अरे कैँची बुस हल्लेछ होइन, छिटै खायो क्या। साउन्ड चाहिँ कस्तो र आउने क्या यसको, मलाई त्यही मनपर्छ। कस्तो हातै बसेको छैन यार अझै, थेट। ओ my God, मैले बिर्सिरहेको यार, एउटा काम बिर्सेँ मैले केटा हो। अब राइडर निस्क्यो छोडिदिउँ अब।
I knew I'd find you here. You always leave when you can't feel. You tell me to leave you alone, but I can't stay away. I know I should let you go, but there's something telling me no. I know I should let you be, but I keep on thinking of you and me, thinking of you and me. But I keep on thinking of you and me, thinking of you and me. But there's something telling me no.
यस्तो ढल्किन्छ नि यार।
दिवेश दाइ त छैनन् जस्तो, के गर्ने? ए रहेछन् रहेछन्, पख ल।
A few moments later.
Okay everyone, ल अहिले चाहिँ भर्खरै अब वास वास गरियो है। मैले एउटा राइड एक्सेप्ट गरेको छु याङ्गोमा है। मैले चाहिँ कति 8 राइडको है, कति राइडको एउटा गोल सेट गरेको छ। अनि त्यस्तो त्यो राइड कम्प्लिट गरेर यसो भ्लग हान्दै निस्किनुपर्छ। अय्या दिवेश दाइ गएँ ल म। अय्या ल चल्दिउँ केटा हो। म पहिल्यै भन्छु है, म धेरै राइड हान्दिनँ है। अब एकछिन यसो चलपलमा निस्क्यौँ, के के हुन्छ कसो हुन्छ चट्ट लाएर अब उतै गएर भेट्छु। कुन मन्दिरमा जान्छौ प्रिय, कुन मन्दिर, न सब धुलो टाँसिने भयो यार बाइकमा अब थेट। ए अनि यो हाम्रो राइड चाहिँ उता ललितपुरको छ ल, ललितपुर बाफल एरिया अरे। लोकेसन त यहीँको हाल्नु भएको छ। 15 कतिखेर निस्केको? मोटो भ्लग हान्छ? ए के अरे 15 राइड हानिसक्यो? ल यार म भर्खर निस्किँदैछु, मान्छेहरूले 15 राइड हान्नु भइसक्यो भयो त अब। हजुर म मेरो त फर्स्ट राइड हो होइन, म त त्यत्तिकै यसो निस्किने मात्रै हो। कति 24 के हो यहाँको हो के हो तपाईँको? कतिको? ओके फर्स्ट राइडै यस्तो झुर भयो कि होइन, मलाई भ्लगै हान्न मन लागेन क्या, कस्तो गिद्दी लाग्छ क्या। अनि त्यही भएर मैले त्यो फर्स्ट राइड चाहिँ मैले कम्प्लिट गरिदिएँ। म अहिले अर्को राइडमा जाँदैछु ल, उतै गएर भेट्छु म। ए
त्यसलाई भन्दा त
पछाडि त पछाडि नै त्यो ताइने त स्कुलको नामै कस्तो खालको यार रे, के हो रे स्कुलको नाम?
म्यारीबर्ड
म्यारी बर्ड। म त एकछिन त क्या कन्फ्युज भइदिएर।
दुईजना, यता म्यारीबर्ड छ, यता आदर्श छ।
हामी यताबाट त घुम्नुपर्छ होला है, ल माथिबाट चाहिँ जानुपर्ने रहेछ बरु। ओहो यताबाटै जानुपर्ने रहेछ। ओहो अनि तिमीले कति जति कमायो? कति जति कमायो?
कति कमायो?
अँ
कमाएको त लगभग 10,000 जति थियो नि।
जम्मा?
जम्मै हो नि, 5% आउँथ्यो।
अँ
अनि त्यो मुटारले कहिलेकाहीँ 4-5 हजार जम्मा गरेर हाल्न लाउँथ्यो, कहिलेकाहीँ 1000 500मै हाल्न लाउँथ्यो।
अँ
अनि सबभन्दा धेरै भनेको एकचोटिमा 25,000 हो।
ल केटा हामी के अरे लोकेसनमा त आइपुग्यो, यहीँ हो। अनि मलाई अफिसबाट पनि कल आयो यार याङ्गोको, अब भोलि याङ्गोको अफिसमा पनि जानुपर्छ होला जस्तो लागिरहेको छ मलाई।
यो पो अनि डाइरेक्ट ल्यान्डिङ हुँदो रहेछ त। यो
हजुर
वाला पछाडिबाट पो डाइरेक्ट ल्यान्डिङ हुँदो रहेछ।
अझ मैले यो ठाउँ थाहा पाएको भए म यताबाट झन् त खोलाको बाटो ल्याइदिन्थेँ, पछि थाहा पाएँ क्या मैले। अनलाइन हो? अनलाइन त मसँग अहिले बन्द छ नि यार।
सेवा छैन कहाँबाट दिन्छ अब अनि फेरि?
अँ ल एकैछिन ल पख ल त म एउटाको नम्बर। ल केटा यो राइड कम्प्लिट भयो ल। ओके एभ्रिवान, नेक्स्ट राइड चाहिँ हाम्रो सोह्रफुटेको हुन आँटेको छ है। लोकेसनमा चाहिँ आइपुगेँ म, खोइ अलिक ढिला भएको थियो, त्यो जाममा पर्दिएर क्या म। फेरि फेरि आउला है ने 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 ने। ए तपाईँ हो? बस्नु।
बस्दा हुन्छ।
ए भित्रबाट जाँदा त हामीलाई फेरि कहाँ यताबाट
हजुर, यतैबाट सजिलो हुन्छ कि यता सिधै। अनि ठ्याक्क बाटो चाहिँ थाहा छैन है।
ठ्याक्कै बाटो त थाहा छैन।
होइन, पहिला पहिला जाँदा यतैबाट जान्थ्यो चाहिँ थाहा छ।
मलाई पनि थाहा नै छैन यार, एकचोटि म्याप हेरौँ ल। लोकेसनै थाहा भएन क्या केटा हो केटा हो। ए यार ज्याठातिर आयो कि गल्ली गल्ली भेटिन्छ। कस्तो कन्फ्युज भएको यार। गुगल म्याप पनि काम गर्दैन रहेछ क्या यो ठाउँमा त। घुम्या घुमे छ ल। ओके ल यार केटा, मैले भर्खरै राइड कम्प्लिट गरेँ होइन। अनि यहाँ प्यासेन्जरले मलाई एउटा 100को नोट दिनुभएको थियो होइन। मैले नक्कली हो कि भनेर चेक गरेको, तर यो नक्कली चाहिँ होइन होला है। अनि फेरि मसँग यहाँ अर्को नै 100को नोट थियो नि त होइन। अनि त्यो हेरेँ क्या मैले के डिफ्रेन्ट पाएँ भन्दाखेरि यो नोटमा चाहिँ राइनो अनि त्यसपछि उसको बेबी छ है। अनि यसमा चाहिँ एउटा मात्रै छ क्या। अनि यसो गौर गरेर हेर्ने हो भने होइन, यो दुइटा चाहिँ आमा छोरा हो जस्तो लागिरहेको छ, आमा छोरा या छोरी होइन। अनि यो चाहिँ बाउ हो जस्तो लागिरहेको छ क्या। हेर्नु न, देख्दैखेरिमा डन जस्तो देखिन्छ है। अनि उनीहरू स्विट देखिने क्या फेरि। मलाई अलिक युनिक लाग्यो अनि त्यही भएर सेयर गरेँ, त्यही मात्रै हो। ल यार केटा हो, तपाईँहरूसँग त सेयर गर्नु परिहाल्यो है। तपाईँहरूसँग सेयर नगरे कोसँग सेयर गर्ने। अनि म अघि जुन राइडमा थिएँ नि, त्यो राइडभन्दा अगाडिको राइडमा म के अरे त्यहाँ लोकेसनमा पुग्नुभन्दा अगाडि मलाई याङ्गोबाट कल आएको थियो क्या। सायद अब त्यो खोइ केहीको लागि होला है। अब भोलि याङ्गोको अफिस पनि जानुपर्छ होला बिहान, भोलि पनि भ्लग गर्नुपर्छ। यस्तै यस्तै भयो भने भ्लग हान्न मजा आउँछ क्या है। उफ ल यार केटा, वीर हस्पिटलतिर आइपुग्यो अहिले त। वीर हस्पिटल हेर क्या बिजोग रहेछ यार केटा यतातिर। थेट, मसँग अनलाइन हुँदैन नि, अनलाइन हुँदैन नि, अनलाइन हुँदैन नि, हुँदैन
म कहिले बोक्दिनँ फेरि, आज धन्न रहेछ। अब यस्तो उसमा नि किन स्क्यान गराउनु खानु त नि, सबले स्क्यान गराउनु
होइन। एकचोटि मेरो खतरा लफडा पऱ्यो, त्यो बेलादेखि मैले अनलाइनै छोडिदिएँ क्या।
भन्नुपर्छ है पहिले, मैले स्क्यान भनेर भन्नुपर्छ। म्याथ्सबाट आइदिन्छु।
70 80 90 जस्तो 70 भएको, 70 भएको हो। हस् thank you. Online चलाएर काम छैन क्या केटा। एकचोटि मलाई बवाल स्क्याम भयो, त्यो बेलादेखि मैले चलाउनै छोडिदिएँ। चलाउनु त चलाउँछु, अब चलाउनु त परिगयो, तर म प्यासेन्जरहरूसँग चाहिँ धेरै लिन्न क्या। मलाई अनलाइन चल्दैन ल अरे होइन। ओके एभ्रिवान, हामीले यहाँ कति 5 मिनट बसेपछि एउटा राइड पाएको छौँ है। जानुपर्ने चाहिँ उता कोटेश्वर, दाइ पछाडि हुनुहुन्छ अहिले। अब यसो गफसफ गऱ्यो भने भेटौँला। ल केटा आइपुग्यो पुलिस बिटमा कोटेश्वरको। ओहो यहाँ त खत्रै पो रहेछ त। ल यहीँ रोकिदिन्छु दाइ। ए उल्टो, म चाहिँ यता ढल्काइदिएँ झन् यता झर्न सजिलो हुन्छ भनेर। दाइ त उल्टो पो झरिदिरहेको।
कति भयो?
85 चेन्ज जति सबै सक्यो यार मेरो, लिनुहोस् त। हस् thank you. ल अब तेल हाल्नु जानुपर्छ नि त, अनि त्यही भएर उताको लोकेसन हालेँ क्या मैले। ल यार केटा बसेर मात्र थिएँ, लोटस मलको राइड आइदियो, अनि त्यहाँ तेल पनि हाल्नुपर्छ हामी। हजुर अँ बस ल, म त नजिकै रहेछ अनि त्यही भएर क्या। तपाईँ यता पछाडि अगाडि हुनुहुँदो रहेछ, म पछाडि रहेछु क्या, अनि त्यही भएर लोकेसनै नजिक देखाएँ, त्यही भएर कल कट नगर्नु भने क्या। टाढा भयो भने चाहिँ हामी लोकेसन हेर्दै आउनु मिल्छ, अनि प्यासेन्जर पनि नजिकै छ भने के अरे राम्रोसँग डिटेक्टै गर्दैन क्या। ओ my God, कस्तो दामी हिमाल देखेँ यार। गोप्रोले अलिक देख्दैन केटाहरूले है, डिएसएलआर चाहिन्छ यहाँबाट खिच्न त, त्यो हिमाल खिच्न त। ओइ पुरै देखिँदो रहेछ त यार, उता पनि देखिँदो रहेछ त।
अँ देखिन्छ।
ल उता त मैले याद, ए त्यो त जर्सिन बाबा साइडको हिमाल हो, कस्तो बिर्सिरहेको। जानुपर्छ अब यो हप्ताभित्र घुम्नलाई केटा हो। केटा हो यो के अरे 5 रुपियाँदेखि 500 रुपियाँसम्म पर्छ यो के अरे, यो के भन्छ अरे यसलाई, के रोल रे यो, चङ्की चाइनिज रोल रे। यो कति पर्दो रहेछ यो पुरै एक ऊ नै लिएर होइन, अनि खोलेर हेर्नु पऱ्यो क्या एकचोटि। यो कति पर्छ एक प्याकेटको? यो एक प्याकेट कति पर्छ? 220 मात्रै? अनि 220 तिरेर 500 रुपियाँ आउनु रहेछ त। अनि तपाईँ खोलेर उ गर्नु न त, अनि कहाँ बेच्छ हिँडिरहेको? अनि 220मा यत्रो आउँदो रहेछ त। अनि कोही कोहीमा पर्छ, सबैमा पर्दैन। ए ल राम्रो छ त। हाम्रो दाइले भनिदिरहेको क्या कोही कोहीमा पर्छ सबैमा पर्दैन भनेर। नाना करके प्यार हामी से कर बैठे। यहाँनिर खतरा सुत्थ्यो, अहिले त यस्तो जाम छ यार। मैले एनएसमा सिकेको यार यो बाटोमा।
ए
ल केटा हो, सुन्दर आइपुग्यो। अहिले चाहिँ नयाँ बस पार्क जान आँटेको भनेर भनिसकेँ क्या अरे। टुडी खेल। ल यार केटा हो, हामी यता बस पार्क चाहिँ आइपुगेको अवस्था बालाजुको। अनि टिकट चाहिँ के सबै अनलाइनै हो?
होइन, अनलाइन अफलाइन दुइटै हुन्छ, अनलाइन नै हुन्छ अफलाइन नै हुन्छ।
ए ए अहिले जान त लागेको होइन?
अहिले होइन, अहिले पाएन यस्तै त कहाँ जानु नि, युट्युबको लागि।
ल के भनेको तिमीले यहाँबाट वीरगन्ज मैले हाफकटुमा गएको त देखाएको छ, प्यासेन्जर पुऱ्याएर आएको त छ। अनि त्यसपछि के गरेको भनेको होइन, ए दाइ बाटोमा जाँदा जाँदै सबै किन्ने हो रे क्या। ल बिन्दासले। के को जाम हो यो फेरि? कुन मन्दिरमा जान्छौ यार? बिस्तारै झरौँ।
फाइनल्ली आयो। कति गएको?
पहल 198 रहेछ, 100 दिएन हुन्छ। ए हस्, thank you. ल राम्रोसँग जाऊ है। कुन मन्दिर? ल केटा हो, अब हामी तेल हाल्न जानुपर्छ है। अब चक्लेट बार खाने चट्ट लाएर। म गुलियो चाहिँ फेरि होइन, जहिले पनि त्यो बाहिर निस्किँदाखेरि मात्र खान्छु क्या। त्यो अब घरमा बसेर खायो भने चाहिँ अब के अरे खासै उ गर्नु सकिँदैन नि त, डाइजेस्ट गर्न। बाहिर यसरी काम गर्दाखेरि खाने हो क्या गुलियो भनेको। ल एकछिनमा उता माथि गएर भेट्छु म। ए मेरो भिडियो अनै थियो क्या अरे यार। रुक जा जरा सुन ले दुआ। ल केटा एकैछिन म फिलअप गर्छु अनि भेट्छु ल। ओहो दादा त ह्यान्डसम देखाएर रहेछ नि त, के हो? आमामा।
ल केटा, यो चाहिँ आउट अफ the टपिकको भिडियो है। म जहिले पनि पेट्रोल फुल हाल्छु, तपाईँहरूलाई त्यो त थाहा चाहिन्छ। अनि त्यसपछि तपाईँहरूलाई राम्रो फ्युल चाहिन्छ, अनि त्यसपछि अलिकति माइलेज राम्रो खालको चाहिन्छ भने चाहिँ जहिले पनि होइन, तपाईँ यता यो के अरे काठमाडौँ भ्यालीतिर हुनुहुन्छ भने चाहिँ जहिले पनि यो पुलिस पेट्रोल पम्पहरू हुन्छ नि, त्यस्तोबाट चाहिँ तेल हाल्ने गर्नुहोस् होइन, राम्रो खालको माइलेज दिन्छ भने त राम्रो तेल हुन्छ क्या। यो मेरो एक्सपिरियन्स छ पहिल्यैदेखिको। दादाले बाइक पहिला पहिला म बाहिर हुँदाखेरि चाहिँ अब भ्याली बाहिर जाँदाखेरि चाहिँ बाहिरकै तेल हाल्थेँ होइन, भ्यालीभित्रमा चाहिँ म जहिले पनि पहिल्यैदेखि पुलिस पेट्रोल पम्पमै हाल्छु क्या। अनि फर्स्टमा चाहिँ यो बानी कसरी लाग्यो भन्दाखेरि होइन, अङ्कल पुलिसमा थियो नि त भने त छन् होइन, अब अहिले त कता के के मलाई थाहा मतलब भएन। अनि अङ्कल पुलिसमा थियो नि त, अनि बुढाले मलाई कुपन लिएर आएर दिन्थ्यो क्या बेला बेलामा, अनि मैले फ्रीमा तेल हाल्थेँ क्या। अनि त्यो बेलादेखि बानी लागेको। अनि पछि थाहा पाएको मैले चाहिँ अनि पेट्रोल पम्प, पुलिस पेट्रोल पम्पमा अलिकति राम्रो खालको पेट्रोल पाउँछ भनेर। अनि त्यसपछि अलिकति त्यो रियलाइज पनि गरिन्छ क्या पछि त्यो युज गर्दै गएपछि, तेल हाल्दाखेरि ठ्याक्कै थाहा हुन्छ क्या। ल हेर्नु है त तपाईँहरूलाई म यहाँ हाम्रो दाइले हालिदियो भने म तपाईँहरूलाई देखाइदिन्छु पनि। ल केटा पेट्रोल पनि फुल भयो होइन। अनि मैले भने चाहिँ यसो तेल हालिरहने मान्छेहरूलाई पनि थाहा छ होला होइन, पेट्रोल के अरे पेट्रोल चाहिँ राम्रो हुन्छ क्या, माइलेज पनि राम्रो दिन्छ। ल अब एकछिन ब्रेक है, चक्लेट बार कहाँ पाउँछ अब। ल केटाहरूलाई आज म how to kidnap Rolex भनेर देखाइदिन्छु रे होइन। यो बार चाहिँ जुन भयो नि हुन्छ होइन, तर यो भयो भने तपाईँले मलाई सजिलै किडन्याप हान्न सक्नुहुन्छ। ल आज यो पनि भनिदिएँ। ल केटा हो एकैछिन अब rest rest and then rest. म हेलमेट त्यहाँ राखौँ क्या हो? ए ल केटा हो एकछिनमा भेट्छु ल अब यो। ओके एभ्रिवान, हामी चाहिँ चोको बार खाएर बाहिर राइडतिर निस्क्यो। यो के हो, पानी नै पानी छ यार, तैट एउटा राइड एक्सेप्ट गरेर पनि चल्दैछ क्या। म भ्लगै गर्नु बिर्सिन्छु अनि त्यही भएर अहिले खोल्या। यस्तै हुन्छ 2-4 दिन, अब बिस्तारै बानी लाग्छ। ठ्याक्कै स्कुलमै हो,
अँ, गेटमा।
त्यहाँ होस्टेल छ कि छैन अहिले?
होस्टेल नै हो।
ए तिमी घर आएको अहिले चाहिँ?
अँ, डेन्टल अपोइन्टमेन्ट थियो अनि बिचमा घर पसेको थिएँ।
ए ल केटा यार, बुढानीलकण्ठ स्कुल जाँदैछौँ। क्या दामी देखिने क्या यो डाँडा चाहिँ, आमा यो डाँडा क्या क्या बवाल देखिने क्या। उता माथिबाट हेर्दाखेरि नि फेरि दामी देखिन्छ नि, उता माथिबाट हेर्दाखेरि नि दामी देखिन्छ।
हजुर।
तिमी माथि गएको छ
अँ, माथि त होइन तर गएको छ।
उता त्यो झर्ना जान्छ नि त्यो आर्मी ब्यारेकबाट, ओ त्यहाँबाट चाहिँ म पनि गएको छ क्या।
अँ अँ।
अनि ऊ यतापट्टि देखिन्छ तिम्रो स्कुलहरू सबै दामी देखिन्छ त्यहाँ।
हजुर।
तिम्रो स्कुलहरू तलबाट त्यहाँ माथिबाट हेऱ्यो भने दामी देखिन्छ क्या।
अँ, दामी देखेको थियो उताबाट बागद्वार, विष्णुद्वारहरू माथि उताबाट।
अँ विष्णुद्वार झरना गएको हो नि त त्यो बेलामा चाहिँ हामी, अनि त्यही भएर।
ए, यता यता भित्र हेर्नु, यतै रोक्नु।
हजुर अँ अहिले भित्र त जाँदैन होला तिमी।
अँ हो।
ए 50 चेन्जै सक्यो यार मसँग। यस्तो हस् thank you.
कति हो त? 60 छ त।
50 ए हस् ल, हस् thank you है त ल। मसँग चेन्ज थिएन क्या केटा हो, त्यही भएर चेन्ज भएन भने चाहिँ बरु म 5-10 रुपियाँ आफूलाई नै कम गरेर दिन्छु क्या प्यासेन्जरहरूलाई, प्यासेन्जरहरूसँग बढी लिनुभन्दा। ल बाई। ल यार केटा हो, ठ्याक्कै बस्या मात्रै थिएँ, के अरे कपनको राइड आयो क्या। म राइड नहान्ने भएर मात्र हो, नत्र यो आइडी राम्रो छ नि त मेरो, अनि त्यही भएर राइड त आउँछ। म फेरि जहाँ पाएँ त्यही जान्न नि त, अनि त्यही भएर पनि एकछिन म बरु बसिदिन्छु क्या।
अहिले पनि यसो हेरेको राम्रो राइड रहेछ अनि त्यही भएर एक्सेप्ट गरिदिएको। यहाँ पुलमै छ क्या यो मान्छे? हो त, पुलमै छ त यार मान्छे त। तपाईँ हो?
रोयल फुटसल होइन?
अँ, फुटसल कि it's sports park? ल बस, फेरि दुई थरी पऱ्यो भने तनाव होला नि अहिले हामीलाई।
ए रोयल फुटसल भनेको उहाँ उतातिर रहेछ के, त्रिभुवन एयरपोर्टतिर रहेछ।
अँ, यो त कपन हो नि।
अँ यहीँ कपन साइड हो जानुपर्ने चाहिँ।
अँ ल हेर न फेरि यो गुगल म्यापले के गरे होला, यस्तो झ्याउ गरिदेखा नि यो गुगल म्यापले त अहिले। यो फुटसल खेल्न के अरे फुटसल खेल्न जान आँट्या?
अँ दाइ।
केमा के अरे भने मतलब डिफेन्डर, गोलकिपर, स्ट्राइकर, मिडफिल्डरमा?
ए दाइ म मिडफिल्डर हो म त। अँ
ए म पनि गोलकिपर बनेर बच्चामा खुब खेल्थेँ क्या। अनि डिफेन्डर बनेर होइन, डिफेन्डर बनेको बेलामा त होइन मेरो त्यो अपोनेन्टहरूको कसै न कसैको त खुट्टा मड्काएरै छोडिदिन्थेँ क्या मैले।
अँ
त्यही भएर मसँग जुत्न कोही पनि आउँदैन थियो क्या। लास्ट रमाइलो हुन्थ्यो यार बच्चा बेलामा फुटबल खेल्नलाई। मैले पनि यहाँ भक्तपुरबाट खेलेको हो नि त पहिला, अनि त्यही भएर भने मतलब त्यस्तो त्यो के अरे क्लबबाट चाहिँ खेलेँ होइन, हामी स्कुलबाट चाहिँ खेलिरहन्थ्यो क्या।
अँ अँ अँ
यसो बच्चामा रमाइलो। गोलकिपरमा चाहिँ खुब रमाइलो लाग्ने क्या। त्यो तिम्रो के अरे अब त्यो डाइभ हान्नु के अरे नपर्ने खालको त्यो बल आउँछ नि, त्यसमा पनि पुरा डाइभ हानिदिने क्या।
अँ
लास्ट रमाइलो हुन्थ्यो यार कसम। अहिले सम्झ्यो भने अहिले केटाहरू सब कोही कता मरे कोही कता पुगे। यो भिडियो नि हेर्दै होला नि कोही कोही त माटोनी।
रमाइलो हुन्छ नि दाइ बल खेल।
अरू कुराको लत लाग्नुभन्दा फुटसलको लत लाग्नु धेरै राम्रो कुरा हो नि। अहिले केटाहरूलाई उहाँ के अरे गाँजा चुरोट भाङ धतुरो ड्रग्स ट्रामा सामा के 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 भन्थ्यो हो, त्यस्तोको ऊ आउँछ। तिमीलाई बाटो थाहा छ यताबाट हो
खै दाइ तलबाट चपलीबाट जाँदा हुन्छ होला।
है?
अँ
चपली हाइट। यो फेरि यहाँनिरको बाटै बन्द देखाउँछ क्या।
उता भद्रकालीको बाटो जान्छ त मलाई थाहा छ, ठ्याक्कै फुटसलसम्म पुग्ने बाटो चाहिँ थाहा भएन क्या।
ए होइन म लगाइदिन्छु
अब
करके प्यार। अब यसले न साइलेन्ट वाले ह बिचमा। लड्की भएपछि मान्छेहरू कति बिग्रिने माटक्ने।
त्यति राम्रो खेले नि हुँदैन त्यस्तो सिलेक्सनमा त।
अँ एन्फामा सबै त्यो अब के अरे अगाडि नै त्यो मिलाइसकेको हुँदो रहेछ नि त।
अँ हो दाइ त्यो चाहिँ हो।
अनि अस्ति त्यत्रो त्यो के अरे जुलुस आन्दोलन सान्दोलन के के गरिरहेको थियो त। ल बिस्तारै झर। फुटसल त राम्रो छ जस्तो है।
हावा सिक्से साइड भन्छ सानो छ क्या यताको त। कति भयो दाइ?
पह ल
बाट 6:45तिर घर आइपुग्नुहुन्छ।
काठमाडौँमा कस्तो पोल्युसन छ हेर न यार। आम्मामा ल छ्या हेर त ल, यहाँबाट हेर्ने भने त केही देखिँदैन रहेछ यार।
पानी पऱ्यो क्लियर हुन्थ्यो।
अँ पानी पऱ्यो भए चाहिँ राम्रो हुन्थ्यो। कस्तो पोल्युसन त अनि त्यो त थेट।
धेरै उकाएर भएको यो सब।
अँ अब आजबाट खानु छोडिदेऊ। ओइ कहाँबाट देखायो हामीलाई? यताबाट त टाढा पर्छ होला त। नजिकै पर्दो रहेछ।
यो मानकाल निक्लेर जाने बाटो हो त।
अँ माङ्काल निक्लेर जाने बाटो हो।
घरबाट किनिदिँदैन हो
होइन अहिले तिमी बाहिर बढी डुल्दो रहेछौ अनि त्यही भएर तिमीलाई त्यो ढोकै नखोलिदिनुको पनि केही न केही रिजन त होला क्या है।
छ रिजन।
अँ त्यही हो क्या, नत्र त कहाँ यार आफ्नो मम्मी बाबाले अनि त्यो छोराहरू जति नै राति आए पनि ढोका त खोलिदिइहाल्छ नि। तिमीले बढी
यस्तो रेगुलर टाइम मेरो निक्लिने भनेकै 4 बजे 4:30 बजे निक्लिन्छु म, घरमा थाहा छ।
अँ
निस्किन्छु भन्ने, तर साथीहरूलाई नै भेट्न जान्छु भन्ने थाहा छ, त्यस्तो हुक्का सुक्का खाने चाहिँ होइन कि।
अँ त्यही भएर।
पहिला पहिला खोलिदिन्थ्यो कि, धेरै भएको छैन, 6 महिना जति भयो नखोलिदिएको। एकपल्ट त्यही हुक्का खाने भयो होइन केटाहरू सबैजना, अनि अलिक जोस थियो कि, अनि बियर खायो सबैजनाले। ल मैले पनि ट्राई गर्दै त्यही राति हल्ला गर्दै घर आएँ कि।
अँ ए त्यही भएर।
त्यो दिनदेखिको खोलिदिएकै छैन।
तिम्रो
मम्मी बाबाले केही पनि खाँदैन बियरहरू।
मम्मी बाबा जस्तो मान्छे चाहिँ अहिलेको बच्चाहरू सबैलाई परोस् क्या हो भएको कुरा। अनि त्यसपछि सबजना सुध्रिन्छन्।
राति खोलिदिँदै खोलिदिँदैन भने 7 बजीतिर पुग्न पर्छ, 7 बजी चाहिँ खोलिदिन्छ, 9 बजीतिर त खोलिदिएन भने
अहिलेको आमा बाउहरू त छोराछोरीहरू यहीँ बाटोमा लफङ्गा भएर हिँडिरहेछन् भने त केही भन्दैनन्। तिम्रो त ढोकै नखोलिदिनु रे यार अब राति आयो भने त।
ए दिइहाल्छ भने।
मलाई चाहिँ फेरि यो कुरामा फ्रिडम थियो। अब म त्यस्तो त्यो केही पनि खाँदिनँ थिएँ नि त।
हजुर
अनि त्यही भएर के अरे आनन्दले घर गयो होइन। अनि म चाहिँ त्यो बेला मसँग एनएस थियो क्या। अनि त्यही भएर मैले त्यो एनएसको तलपट्टिको ग्यास किट निकालेको थिएँ क्या एकचोटि चाहिँ।
हजुर।
अनि खतरा बाइक पड्किन्थ्यो क्या। अनि त्यसपछि घरमा आएकोमा के अरे म आएको थाहा हुन्छ भनेर होइन, म त्यो रोड साइडमै राखिदिन्थेँ क्या बाइकै।
डिपी निकाल्नु भएको?
होइन ग्यास किट भन्ने त्यो डिपी भन्दा नि अर्को हुन्छ क्या, ग्यास किट भन्ने हुन्छ, त्यो निकाल्यो भने झन् पड्किन्छ क्या। तर धेरै बेर निकालिनँ मैले, 1-2 महिना मात्र निकालेँ।
बाइक किन्दिनँ भनेको किनिदिनु नै हुँदैन अहिले।
अहिले अब हल्का,
चलिसक राम्ररी, अनि त्यहाँपछि निकालिदिउँला भनेको क्या।
अहिले अब हल्का यसो गुड बोय बन न। मैले नि यो बाइक त गुड बोय बनेर पाएको हो नि, नत्र त ल मेरो पनि एनएसको त खत्रै काण्ड छ नि। म त्यस्तो केटाहरूसँग जथाभावी खाएर अब त्यो क्याफेतिर चाहिँ म बस्दिनँ थिएँ होइन, म एक्लै कता कता पुगिदिन्थेँ क्या।
हजुर।
अनि अब के अरे मऱ्यो भने पनि थाहा नहुने त तरिकाले हिँडिदिन्थेँ क्या म त।
कसैलाई नभनिकन
ए म एउटा कुरा भन्छु तिमी बुझ्छौ क्या होइन। 2 घन्टाको प्लान गरेर हामी अप्पर मुस्ताङ गएको।
2 घन्टा
अँ 2 घन्टाको प्लान गरेर मेरो त्यो बेलामा बाइक निस्केको थियो। अनि त्यसपछि एनएसमा अँ म मेरो त्यो बेलामा भर्खरै बाइक निस्केको थियो।
कुन गियर कि एनएसमा? एनएसमा।
अनि मसँग पैसा पनि थियो, पैसा चाहिँ पैसा थियो। अनि के अरे सबै भने मतलब 55 समथिङ चाहिँ मैले पैसा हालेको हो क्या, अरू चाहिँ केटाहरूले नै हालेको हो।
ए
अनि यसै गरी हामी क्याफेमा बसेर गफ गरिरहेको थियौँ होइन। अनि त्यसपछि ल नयाँ बाइक छ बाहिर घुम्नु जानु त पर्ने हो नि त भनेर एउटाले उक्साइदियो होइन।
मुस्ताङ
त्यो त कहिले बिर्सिने यार।
कति दिनको टुर भयो?
हजुर
कति दिन भयो?
त्यो गएको त धेरै अगाडि।
कति दिन जति बस्नुभयो उता?
ए 4 दिन बसेको, 4 दिन बसेको हामी। अनि त्यसपछि 5 दिनको दिनमा एकजना त्यो साथीको फुपू रहेछ, उसको घरमा आइपुग्यो। उसको घरमा आइपुग्यो हामी। अनि त्यसपछि त्यहाँनिर बस्यो कति 3 दिन जति।
ए रमाइलो भएछ त।
अँ रमाइलो भयो। पैसा चाहिँ फेरि सब ढुट्टो भयो नि केटाहरूले खासै पैसा, तर एउटा साथीले चाहिँ हालेको थियो भनेको भरमा कति 14,000 निकालेको थियो होइन। केटाहरू चाहिँ जे होस् पैसा थियो रहेछ त्यो बेलामा। हाम्रो टोटल कलेक्सन कति 1,34,000 कति भएको थियो, मलाई अझै याद छ क्या सबै। हो
7 दिनमा, एक हप्ता भनौँ न, 7 दिनमा।
हजुर। अँ होइन के अरे 4 दिनमा नि, पछि त त्यो साथीको फुपूकोमा गएपछि त खानासाना बस्ने सबै फ्री हो नि।
4 दिनमा।
हामीले अलिक के अरे बढी कलेज सुरु हुने बित्तिकै लगायो क्या। अनि त्यही भएर कलेज सक्यो कि गयो छोरो बाहिरतिर डुल्नलाई।
हजुर।
ए हस् thank you ल।
हस्।
हस् ल केटा यो राइड पनि कम्प्लिट भयो। यसो छोटो मिठो गफ पनि सुन्यो होला है। अब दादाले कहिलेकाहीँ यसो भिडियो रेकर्ड गरेको बेला चाहिँ पहिलाको जिन्दगी पनि यसो सुन्नुहुन्छ हजुरहरूले। ल केएल टावर अगाडि छ दादा चाहिँ अहिले। केएल टावर अगाडि पनि उठ्थ्यौँ न। नाना करके प्यार हामी से कर बैठे। ओके एभ्रिवान, म चाहिँ अहिले मर्करी होटलतिर छु है। अनि त्यसपछि I'm sorry आज मैले राम्रोसँग भ्लग गरेको छैन, बिर्सिरहेको छु कि। अहिले पनि म अर्को प्यासेन्जर यहाँ पिक गरेर हिँडिरहेको छु।
तर बिर्सिरहेको अघि मैले। अहिले चाहिँ उता टोखा जाँदैछु। अनि त्यसपछि यो हाम्रो सेकेन्ड लास्ट राइड हुनेवाला छ। अनि त्यसपछि घर गएर म भिडियो पनि एडिट गर्नुपर्छ, कस्तो टङ स्लिप भएको भिडियो पनि एडिट गर्नुपर्छ भनेको के भन्छ। ल केटा, यो राइड पनि कम्प्लिट भएर हाम्रो ब्रदर उता जाँदै हुनुहुन्छ। अब घरतिर चल्दै एउटा घरको राइड हान्छु म। ओके एभ्रिवान, अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 4:55 भएको छ है। अनि त्यसपछि म कति 12-1 बजीतिर निस्केको थिएँ क्या अरे। अब चाहिँ घर जानुपर्छ, फेरि हल्का प्रब्लम आउनु थाल्छ बाहिरतिरबाट, त्यही भएर लास्ट राइड हानिदिउँ भनेर भनेको मैले। म लोकेसनमा आइपुगेको थिएँ। यो बच्चाहरू खेलिरहेछ नि, त्यसकै साइडमा छु ल म। ए नङ्गे भुतुङ्गे भित्र आऊ। ए या प्यासेन्जर आउँदैछ नि, ऊ यहाँ एकछिन खेल्ने हो क्या। मेरो ढाड पनि दुखिरहेछ यार, अय्या ढाड पनि दुखिरहेछ। हामी ऊ यहाँ खेल्न पर्ला। यो त म त खतरा गरिदिन्छु नि फेरि मेरो। अब प्यासेन्जर आउन्जेल चाहिँ हामी यहाँनिर खेलेर बस्ने हो। आइया है, खै कहाँ गयो? आम्मा अय्या आठ हो खोइ तिमीहरू कराटे खेला छैन? टेकान्डो हो? के बोलेको तिमीले? भर्खरै खतरा वर्ड युज गरेर दियो। अलि माथिसम्म जानुपर्ने यार, यति भन्दा जाँदैन रहेछ। थेट ल भयो। खोइ प्यासेन्जर पनि आइपुगेनन् हाम्रो। म एक हातले मलाई उठाउनु सक्छु सक्दैन रहेछ, सक्दो रहेछ। अनै छ यो त। ए भ्लगर अरे अनै छ भन्ने अन रहेछ भनेर चल। अँ म भ्लग गर्छु नि, मेरो कला यार भाइ। ऊ हो कि जस्तो लाग्यो। तिमी हो? ल च्यानलको रोलेक्स मोटो, रोलेक्स मोटो। अँ ल यो कल आएको आएकै गर्छ यार। अब यो अनलाइन कलै कट हुँदैन क्या।
ए
हामी कहाँबाट जाँदा छिटो होला थाहा छ?
यहीँबाट हो दाइ।
ल बस ल, ल बाई बाई। भाइ हाम्रो भाइ भाइरल हुन्छ। ए क्या हँसाइदिरहेको क्यामेरा मैले त्यतिकै खोलेर बसिरहेको थिएँ होइन, अगाडि आएर त भ्लगर हो अरे क्या, क्या फनी फेस क्याप्चर भइरहेको क्या त्यो भाइको।
हजुर
ए बिस्तारै बाई।
दाइले भ्लग हानेर हिँड्नुहुन्छ हो दाइ?
अँ अहिले नै अन छ नि, मेरो त जहिले अन हुन्छ, सम्झ्यो भने चाहिँ, बिर्स्यो भने चाहिँ त्यही हो।
ए दाइ च्यानल।
लौ लौ बुढानीलकण्ठ आइपुग्यो भाइ र म। दामी देखाएको छ है। आमा त्यो सनसेट हुने बेलामा क्या यस्तो डाँडाबाट हेरेर के उतापट्टि हेर्नुपर्छ क्या, क्या बवाल कलर देखिन्छ क्या।
हजुर दाइ। हजुर
तिमी गएको होला यता बुढानीलकण्ठ मासतिर
छैन दाइ, म त घरमै हो दाइ, घरभित्रै हो दाइ।
हो र? तिम्रो घरै त होइन? हजुर घरभित्रै?
अँ यताउति कहीँ हिँड्दैन,
त्यही त। ए तिमी र ममा ठ्याक्कै फरक रहेछ, तिमी घरमै बसिरहने, म चाहिँ घरमा कहिले नबस्ने।
अल्छी लाग्छ दाइ घुम्नै।
ओइ फेक चाहिँ गर्दिनँ क्या, जे भिडियो आउँछ र भिडियो आउँछ। अझ मैले पहिला त त्यो सबै भिडियोहरू कट गरिदिन्थेँ होइन, अहिले म कुनै पनि भिडियोहरू कट गर्दिनँ क्या। त्यो भिडियो कट गरेकै हल्का फेक भएको जस्तो लाग्ने क्या मलाई।
हजुरको त यसरी क्लिपले त फिल्मै बन्छ नि दाइ।
अँ बवाल त्यही हो क्या, मैले चाहिँ मेमोरिजबाट सुरु गरेको होइन।
हजुर ल दाइ।
अब यसमै ल बिस्तारै धर। घर त भर्खरै बनायो क्या, कतापट्टि?
यो होइन, यता
ए
तपाईँ पनि भाँडामा बसेर आउँदै
अब बनाउने नि बिस्तारै।
बिस्तारै।
80 भएछ ल।
ल
हस् thank you ल, राम्रोसित है त।
ल।
हस् ओके एभ्रिवान, हाम्रो यो राइड पनि कम्प्लिट भयो त। अब घरतिर फरार छ। ओके केटा हो, कस्तो लागिरहेछ? एकछिन यसो रमाइलो गरौँ ल। यहाँनिर पुलिस हो क्या? होइन,
I knew I'd find you here.
अलि नजिक गएर गर्नुपर्छ क्या।
You always leave when you can't feel.
गाडी आइरहेछ यसो।
You tell me to leave you alone, but I can't stay away. I know I should let you go, but there's something telling me no. I know I should let you be, but I keep on thinking of you and me, thinking of you and me. But I keep on thinking of you and me, thinking of you and me. But there's something telling me.
ल केटा हो, एकछिन यसो टाइम पास गरियो होइन। अब चाहिँ के गर्ने थाहा छ? अब आजको काम कुरो भने चाहिँ राइड भने चाहिँ सकिगयो है। राइड चाहिँ मैले कति भन्दाखेरि तपाईँहरूको त्यही 12 भनेपछि अहिले कति बजिरहेछ, 6:30 भएछ भनेपछि 12 कति 6 घन्टा राइड हाने मैले, 6 घन्टा 5.5 घन्टा चाहिँ राइड हाने भनौँ न। अब यसपछि चाहिँ म घर जान्छु है। इन्कम चाहिँ म रिभिल गर्दिनँ, इन्कम चाहिँ रिभिल गऱ्यो भने आफूलाई तनाव हुन्छ क्या, अनि त्यही भएर इन्कम चाहिँ म कहिले पनि रिभिल गर्दिनँ होइन। अब घर जान्छु अनि त्यसपछि भिडियो एडिट गर्छु। आज छिटै ड्रप हानिदिन्छु क्या म। आजको भिडियो भोलि बिहानसम्म आउँछ जी। हस् ल ओके बाई बाई है। अब चाहिँ घर जान आँटेको, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि अब भर्खरै यहाँ बाइक चलाएर बसिरहेको थिएँ क्या, त्यही भएर। ओके एभ्रिवान, अब चाहिँ भिडियो इन्ड भएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। ल सबैलाई bye bye.
Alright, sir, yeah. Lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me, yeah? Ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me, what? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.